हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। साथीहरु, आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा तर्फ सहायक चौथो तहका प्राविधिक पदहरूको लागि चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। यो भिडियोमा तपाईँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। कुन पदमा चाहिँ कति भ्याकेन्सी गरिएको छ, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो, फर्म भर्दा दस्तुर कति लाग्छ र आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ, सम्पूर्ण जानकारी तपाईँलाई चाहिँ भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू भिडियो अन्तसम्म हेर्नुहोला, राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। यहाँ लेखेको छ बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना। यो चाहिँ तपाईँले चाहिँ स्क्रिनसटहरू चाहिँ पढ्नुहोला। यो चाहिँ यसमा तपाईँले चाहिँ म खुला तथा समावेशी प्रतिमक लिखित परीक्षाको विज्ञापन सम्बन्धी चाहिँ जानकारी दिन गइरहेको छु। यो विज्ञापन प्रकाशन मिति चाहिँ 2079 10 महिना 26 गते चाहिँ यो विज्ञापन प्रकाशन गरेको छ। र यहाँ लेखेको छ तपाईँले चाहिँ अनलाइन दरखास्तद्वारा चाहिँ तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुनेछ, त्यही भनेको छ। त्यस्तै गरी यहाँ लेखेको छ पद सेवा समूह पद रहेको छ सहायक प्रशासन साप्र खुल्लामा चाहिँ 51 जना र पद रहेको छ सहायक लेखापाल प्रशासन लेखा खुल्लामा चाहिँ 4 जना माग गरेको छ। त्यस्तै गरी पद रहेको छ सहायक प्रशासन सामान्य प्रशासन महिलामा 15 जना भने सहायक प्रशासन सामान्य प्रशासन आदिवासी जनजातिमा 18 जना। त्यस्तै गरी अर्को पद रहेको छ सहायक प्रशासन सामान्य प्रशासन मधेसीमा 7 जना भने पद रहेको छ सहायक प्रशासन सामान्य प्रशासन दलितमा 2 जना भने पद रहेको छ सहायक प्रशासन सामान्य प्रशासन थारू राणा थारूमा चाहिँ 1 जना माग गरेको छ। जम्मा चाहिँ 98 जनाको लागि चाहिँ यो विज्ञापन प्रकाशन गरेको छ। त्यस्तै गरी यहाँ लेखेको छ कैफियतमा प्रथम र दोस्रो चरणको लिखित परीक्षाको मिति चाहिँ पछि प्रकाशन गरिनेछ। अहिले चाहिँ लिखित परीक्षाको चाहिँ कार्यक्रम चाहिँ प्रकाशन गरेको छैन। त्यो परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछन्। परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। त्यस्तै गरी दरखास्तको माध्यम चाहिँ व्यापी सबै पदहरूमा चाहिँ अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। त्यस्तै गरी यो सम्बन्धी चाहिँ विस्तृत विवरण तपाईँले चाहिँ सुदूरपश्चिम प्रदेश लोकसेवाको चाहिँ वेबसाइट रहेको छ, त्यसमा चाहिँ गएर तपाईँले चाहिँ विस्तृत विवरण चाहिँ हेर्न सक्नुहुनेछ। त्यसै गरी दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 300 बुझाउनु पर्नेछ भने समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ थप समूह प्रत्येकका लागि चाहिँ रु 150 थप दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान यहाँ लेखेको छ। तपाईँले चाहिँ अनलाइन दरखास्त प्रणालीबाट तपाईँले चाहिँ दरखास्त दिइसकेपछि तपाईँले चाहिँ अफलाइन वा अनलाइन दुवै मार्फत तपाईँले चाहिँ
दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछन्।
तपाईँले जुन सजिलो लाग्छ त्यो चाहिँ गर्नुहोला। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा चाहिँ दोहोरो दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर वा दोहोरो दस्तुर अनिवार्य बुझाउनु पर्नेछ। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातहरू यहाँ लेखेको छ। विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले चाहिँ माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यता, तालिम अनुभव, प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीको चाहिँ तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। तोकिएको फर्मेटमा कागजात पेश नभएमा प्रवेशपत्र प्रिन्ट नहुने भएकाले तोकिएको फर्मेटमै कागजात अपलोड गर्नुपर्नेछ।
त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 11 महिना 17 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुर तिरी 2079 11 महिना 24 गतेसम्म तपाईँले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यस्तै गरी उम्मेदवारको उमेरको हद चाहिँ पुरुष उम्मेदवारको हकमा चाहिँ 2079 11 महिना 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको। साथै बालवाला स्थायी निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका कर्मचारीको हकमा चाहिँ उम्मेदवारको हद लाग्ने छैन। अन्तर्वार्ता तथा कम्प्युटर सिप परीक्षण परीक्षा हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ। त्यस्तै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता 1 नम्बरमा रहेको छ सहायक प्रशासन सामान्य प्रशासनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा एसई वा सो सरह उत्तीर्ण गरेकोले चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै 2 नम्बरमा रहेको छ सहायक लेखापाल प्रशासन लेखाको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ गणित वा एन श्रेष्ठा वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा एसई वा सो सरह उत्तीर्ण गरेकोले चाहिँ यो पदमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ नोटमा लेखेको छ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा एसई वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई चाहिँ न्यूनतम योग्यता पुरा भएको मानिनेछ। त्यस्तै गरी खुला तथा समावेशी परीक्षाको लागि विशेष सूचना, तपाईँले चाहिँ समावेशी समूहमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने त्यसको चाहिँ आवश्यक चाहिने कागजातहरू, यदि तपाईँले चाहिँ आदिवासी जनजाति वा मधेसी कोटामा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने त्यसको चाहिँ प्रमाणपत्र चाहिँ अपलोड गर्नुपर्नेछ, त्यही भनेको छ। त्यस्तै गरी यहाँ लेखेको छ पाठ्यक्रम आयोगको वेबसाइट www.psc.sudurpashchim.gov.np बाट प्राप्त गर्न सकिनेछन्। यदि तपाईँले चाहिँ यो सम्बन्धी विस्तृत जानकारी लिन चाहनुहुन्छ भने यो सुदूरपश्चिम प्रदेशको चाहिँ वेबसाइट रहेको छ, त्यसमा गएर तपाईँले चाहिँ विस्तृत जानकारी लिन सक्नुहुनेछ। साथीहरू, यो चाहिँ सुदूरपश्चिम प्रदेशले चाहिँ सहायक चौथो अप्रावितर्फ चाहिँ विज्ञापन गरेको छ, त्यस सम्बन्धी चाहिँ जानकारी दिएँ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ यहीँ गर्दै बाई।